दर्शकबिन, हामी यतिखेर गुल्मी जिल्लाको यो रेसुङ्गा नगरपालिकाको 1 नम्बर वडा, जो हाम्रो पिता पुर्खाको थाथलो पनि हो थापाहरूको, र यहाँ आइपुगेका छौँ। र हामीले केही बेर अगाडि मात्र यहाँ रहेको सिद्ध बाबालाई दुई थान स्वर्गीय पिता प्रेमबहादुर नरबहादुर थापा र माता लक्ष्मी थापाको स्मृतिमा काठमाडौँ निवासी हामीले यो समर्पण गरेका छौँ र त्यो बुझाइसकेका छौँ। यो अत्यन्त सुन्दर रहेको क्षेत्र यहाँ तपाईँले देखिराख्नु भएको छ। यो गाउँ छ र यही गाउँको सुन्दरताले काठमाडौँसम्म हामीलाई मोहित बनाएको छ। हाम्रो पिता पुर्खाले स्थापना गर्नुभएको यो थाथलोमा हामी आइपुग्न पाएका छौँ र अहिले हाम्रो कुल पूजाको क्रम रहेको छ। हाम्रो 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दा कुल पूजा हुने परम्परा समेत रहिआएको छ।
महाभारत पहाडहरूमध्येको सबैभन्दा अग्लो पहाड रेसुङ्गा पर्वतको यो सामिप्यमा रहेको यो सुन्दर गाउँ।
दर्शकबिन, हामी यतिखेर गुल्मी जिल्लाको यो रेसुङ्गा नगरपालिकाको 1 नम्बर वडा, जो हाम्रो पिता पुर्खाको थाथलो पनि हो थापाहरूको, र यहाँ आइपुगेका छौँ। र हामीले केही बेर अगाडि मात्र यहाँ रहेको सिद्ध बाबालाई दुई थान स्वर्गीय पिता प्रेमबहादुर नरबहादुर थापा र माता लक्ष्मी थापाको स्मृतिमा काठमाडौँ निवासी हामीले यो समर्पण गरेका छौँ र त्यो बुझाइसकेका छौँ। यो अत्यन्त सुन्दर रहेको क्षेत्र यहाँ तपाईँले देखिराख्नु भएको छ। यो गाउँ छ र यही गाउँको सुन्दरताले काठमाडौँसम्म हामीलाई मोहित बनाएको छ। हाम्रो पिता पुर्खाले स्थापना।
दर्शकबिन, मानिस सामाजिक र चेतनशील प्राणी हो। यस संसारमा रहेका सम्पूर्ण प्राणीहरूमध्ये मानिसको जीवनलाई सर्वश्रेष्ठ विवेकशील प्राणी मानिन्छ। यो मानव चोला लामो त्याग, तपस्या र सौभाग्यले मिल्ने हुँदा त्यसमा पनि शिक्षित, सभ्य र स्मरणकारी र ज्ञानी बन्ने अहोभाग्य मानिन्छ। यहाँ चेतनशील अवस्थाबाट जीवनलाई विशिष्ट कार्यमा सिर्जित गर्नुपर्छ अनि मात्र जीवन जिउनुको सार्थकता एवं महत्त्व हुन्छ। भनिन्छ, योग्य सन्तानहरूबाटै वैकुण्ठ ऋषि र पितृ ऋण तिरिने भएकोले पनि योग्य सन्तानहरूको लागि पितृहरूको आशीर्वाद चाहिन्छ। यसकारण आफ्नो धर्म, संस्कृति, परम्परा र रीतिरिवाज हाम्रा आदर्श हुन्। यी आदर्श एवं मूल्य मान्यताहरू कहिले पनि पुरा हुँदैनन्। यसका लागि हामी चन्द्रकोटे गाम्ले थापा बन्धुहरूको वंशावली खोजीवन गर्नु हामी सबैको दायित्व हो भनिएको छ। कौडिन्य गोत्रे थापा बन्धुहरू कोही रेसुङ्गा नगरपालिका 2 र 8 छापटोला, कोही रेसुङ्गा नगरपालिका वडा नम्बर 3 को भाडगाउँ, कोही यही नगरपालिकाको वडा नम्बर 12 अन्तर्गतको बुढीजिर्मी, काभ्राको उर्लेनी, बलिथुम, भिरकुना र कोही अर्घाँची जिल्लाको अर्घातोस, खाँचीकोट, भूतडाँडा जस्ता ठाउँमा छरिएर बसेका छन्। हाल केही परिवार बसाइसराई गरेर तराईतिर, कोही काठमाडौँमा पनि रहँदै आएको पाइन्छ। बीचको साम्यता वृद्धि गर्ने एकतामा आबद्ध भई सहयोग, सद्भाव र मित्रतालाई अँगाल्न एक ढिक्का भई अगाडि बढ्न सहयोग मिलोस् भन्नका लागि कुल पूजाको गरिमा र महत्त्व एवं कुल पूजा गर्ने तरिकाको बारेमा संक्षिप्त जानकारी समेत उद्देश्य भन्दै यहाँ वंशावली समेत प्रकाशित भएको छ। कुलको मर्यादा के हो, हाम्रा आदर्श र मूल्य मान्यतालाई कसरी परिचालन गर्न सकिन्छ, कुल पूजा कसरी गरिन्छ, अन्य पर्वहरूमा के कसरी मनाउने हो, हाम्रा गोत्र के हो, सगोत्रमा विवाह किन वर्जित छ, यस्ता र सन्ततिहरूका लागि जानकारी गर्न यथार्थमा राख्दै आफ्नो मूल्य मान्यता, परम्परा, संस्कार र आदर्शलाई बचाउँदै भावी पिँढीहरूलाई हस्तान्तरण गर्नु लक्ष्य राख्नु हुनुपर्दछ। यसैका लागि चन्द्रकोटे गाम्ले थापा र बन्धुले वंशावली समेत प्रकाशन गरेका छन्। चन्द्रकोटी थापाहरूको वंश, कला र भातृत्व, सद्भाव र समझदारी एवं आपसी मित्रताको न्यानो परिवेशलाई अझै एक ढिक्का भई कर्तव्य निष्ठताको लागि विशेष अनुरोध गर्दै सफल पनि बनाउने लक्ष्य लिएका छन्। अझ राम्रो प्रतिज्ञाको साथ सबैको हात हातमा पुस्तक पुगोस् भन्नेका हिसाबले भने वंशावली समेत प्रकाशन गरेको पाइन्छ। भने यो प्रकाशन गर्नका लागि कुल पितृहरूको आशीर्वाद सधैँ सत्प्रेरणा प्रदान गरियोस् भन्दै वंशावली प्रकाशन गर्ने कार्यमा काठमाडौँ बस्नुहुने स्वर्गीय प्रेम बहादुर थापा तथा स्वर्गीय लक्ष्मी थापाका सुपुत्रहरू सागर थापा, भेषबहादुर थापा, धनबहादुर थापा र मनबहादुर थापा र जो जसले आफ्नो क्षेत्रबाट आफूले सकेसम्म अथक मेहनत, धन र मनले सहयोग गर्नुभयो र त्यसैका आधारमा वंशावली प्रकाशन भएको सबै पुस्तकमा देख्न सकिन्छ। दर्शकबिन, समाज विकासको लागि कालखण्डपछि सङ्गठित मानव समुदाय विकासका क्रममा प्रत्यक्ष रूपमा समूह विकास अध्ययन क्रम पाइन्छ। जब मानव समुदायले परिवारको रूप धारण गर्न पुग्यो तब उसले आफ्नो पितृ प्रथा प्रचलनको विकास क्रमको पनि क्रमिक विकास गर्दै आयो। समाजको प्रारम्भिक चरणमा प्रथाहरूको प्रचलनबाट समाज सञ्चालन हुन थाल्यो। भनिन्छ मानव समाज प्रारम्भमा जात जातिमा विभाजन थिएन। मानव विकासको क्रमसँगै परिवारको उत्पत्ति हुन गयो। अनियन्त्रित यौन सम्बन्धलाई व्यवस्थित गर्न विवाहको प्रचलन विकास भयो। परिवारको विकास क्रममा समाजको विकास प्रक्रियालाई निरन्तरता दिन सामाजिक सभ्यताको विकास र व्यवस्थित समाजको निम्ति सामाजिक व्यवहार प्रचलन मान्यताको विकास गर्दै एक पिँढीबाट अर्को पिँढीमा प्रथा चलन हस्तान्तरण हुँदै आएको पाइन्छ। समाज पितृसत्तात्मक भएको कारणले वंश परम्परा विकास हुँदै गयो। समाजलाई अनुशासित, मर्यादित र व्यवस्थित राख्न पनि त्यसबेला वंश परम्पराको आवश्यकता रहन गएको थियो। मानव समाजमा जात जातिको उत्पत्तिको निकाय निर्विवाद रहन सकेको छैन। मानव समाजको बसाई, भौगोलिकता, हावापानीको प्रभाव सबै जात जातिको थर रहेको छ। नेपालमा बौद्धिक सभ्यताको अनुयायी प्राय सबै आदिवासी हुन्। विभिन्न कालखण्डमा शासकीय कृत्यबाट राजपूत, क्षेत्री नेपालमा आएका हुन् भन्ने भनाइ पनि छ। पौराणिक प्रमाणका आधारमा नेमुसी, भृगु, विश्वामित्र, पाणिनि, तिङ्री, वाल्मीकि जस्ता ऋषिहरूको तपस्याको थलो पनि नेपाल रहेको हो। बुद्ध धर्मको उद्गम स्थल, किराँती धर्मको उद्गम स्थल, सनातन धर्मको संरक्षण र प्रवर्धन स्थल पनि नेपाल नै हो भन्ने मान्यता छ। यी सबै धर्मको गहिरो प्रभाव छ। नेपाली जनजीवनमा हजारौँ वर्ष व्यतीत हुँदै जाँदा हाम्रो सभ्यता पनि धेरै आरोह अवरोह हो। विभिन्न ऐतिहासिक कालखण्डमा आपसी झै झगडा, युद्धले सामाजिक विखण्डन र अन्धोपनालाई वैदिक जीवन पद्धतिको मूल्य मान्यतामा ह्रास हुँदै गए। नैतिक मूल्य मान्यताहरू समाप्त हुँदै गयो। हाम्रा आफ्ना परम्परा, प्रचलन, प्रथा, संस्कृतिको समाप्ति प्राय हुन गइरहेको अवस्था छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी चार जातको मानव समाज थियो भन्ने पनि पौराणिक कथामा पाइन्छ। तापनि जात जातिमा विभाजन यति बेलै भएको भन्न सकिने आधार प्रमाणित रूपमा भेटिएको पाइँदैन। ऋषि मुनिका सन्तानको रूपमा गोत्र परम्पराको आधारमा मानव उत्पत्ति भएको भन्ने पनि पाइन्छ। हिन्दू सनातन धर्मको ईश्वरसँगको सामिप्य रहेको तथ्य उक्त धर्म मान्ने मानव समाजले स्वीकारेको छ। धार्मिक अनुष्ठान तथा गोत्रद्वारा ईश्वरसँग जोड्ने परम्परा छ। थापा क्षेत्री चन्द्रकोटेको गोत्र कौडिन्य रहेको छ। भगवान विष्णुको अवतार मस्त काला बरा कुल देवता पूजन गर्ने प्रचलन रहेको छ। चन्द्रकोटे थापा कौडिन्य गोत्र धारणकर्ता थापाको उत्पत्ति खोजी गर्ने क्रममा प्रमाणित तथ्य फेला पार्न नसकिए पनि प्रयत्न गरी राखिएको समेत दावी गरेका छन्। अघि लोहासुर थापा चन्द्रकोट छाडी चलाकी गाउँ आएपछि उनका सन्तान र उनकी अघिको पुस्ताबाट अलिएका कौडिन्य गोत्रका चन्द्रकोटे थापाको फेला परेसम्म वंशावलीको आकार दिने समेत प्रयत्न गरेका छन्। लोहासुर थापा चन्द्रकोटबाट आएका हुन् भन्ने तथ्य पनि प्रमाणित आधार फेला पार्न नसकिए पनि अग्रजहरूले भने बताए बमोजिम उल्लेख गरी भने उल्लेख गरेका छन्। क्षेत्री वंश अन्तर्गत चन्द्रकोटे थापा थर रहेको चन्द्रकोटे थापा चन्द्रकोटदेखि नेपालको विभिन्न स्थानमा आएर बसोबास गरी आएको तथ्य फेला पारिएको छ, जसमा चन्द्रकोटे कौडिन्य गोत्रका लोहासुर थापालाई मूल पुरुष मानिएको छ। उहाँभन्दा पहिलेको पुस्तावली प्रकाशन गर्न भने सकिएको देखिएको छैन। र वंशावली प्रकाशन सङ्कलन क्रममा कहीँ कतै कुनै त्रुटि भए होलान् भन्ने समेत वंशावलीले प्रश्न स्पष्ट गर्ने प्रयास भने गरेको पाइन्छ। हुन त दर्शकबिन विशेष गरी जसमा गाम्ले थापा, बगाले थापा, खुलाल थापा, पुवार थापा, सुवाल थापा, लामिछाने थापा, गोदार थापा, कालीकोटे थापा, यसरी चन्द्रकोटे थापा कौडिन्य गोत्रको प्राप्त गरी सङ्कलित वंशावली तयार पार्ने यो पहिलो प्रयास हो भन्ने पनि भनाइ छ। यसअघि कसैबाट यो प्रयास भएको भने नपाइएको पनि बताइएको छ। भगवान श्रीकृष्णले पृथ्वीमा, स्वर्गमा अथवा देवताहरूका यस्ता कुनै पनि प्राणी छैन जो प्रकृतिबाट उत्पन्न भएको सत्य, रज र तम गुणदेखि रहित होस्। ब्राह्मण, क्षेत्री, वैष्णव, शूद्रका कर्म तिनैका आफ्ना स्वभावबाट उत्पन्न भएको गुणका निम्न भिन्न भिन्न छुट्याइएका छन्। शूरवीरता, तेज, धैर्य, चातुरता, स्वाभिमान क्षेत्रीको स्वभाव कर्म हुन् भन्नुभएको छ। यसरी पौराणिक शास्त्रबाट जातको उत्पत्ति निकै पुरानो हो भन्ने बुझिन्छ। क्षेत्री वंशबाट थरको उत्पत्ति कहाँ कसरी हुन गयो यो विषय पनि यकिन गर्न सकिने तथ्य फेला परेको भने पाइँदैन। ऋषि र मानव उत्पत्ति र तिनका कार्यबाट जातको वर्गीकरण भए पनि समाजको क्रमिक विकास र त्यसको रीति व्यवस्थालाई आधारमा मानिसको थर नामकरण भएको हुन सक्दछ।
संसारमै प्राणीमा सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। ब्रह्माका सन्तान ऋषिहरू भएको र ऋषिहरूकै सन्तान हुन् भन्ने पहिचानका निम्ति गोत्रको सम्बन्ध कायम गरिएको हुन सक्छ। वैदिक आज्ञा पूजामा ईश्वरसँग सम्बन्ध जोड्ने क्रिया मानिसको गोत्रका माध्यमले गरिएको हुन्छ। कौडिन्य ऋषिका सन्तानभित्र चन्द्रकोटे थापा थर पर्न गएको मानिन्छ। चन्द्रकोटे थापा मध्येमा लोहासु थापा थिए भनिन्छ, तर तथ्य प्रमाण फेला भने भएको छैन। थापा थर भएका क्षेत्री जसको गोत्रमा कौडिन्य हो, त्यही कारणले गोत्र वंश वा सन्तानको रूपमा स्वीकार गरिएको छ। चन्द्रकोटे थापा कौडिन्य र कुल देवताको रूपमा मष्ट काला बराह मानिएकोले सबै जात थापा चन्द्रकोटे थापा हुन्। उत्पत्ति र पहिचान यो नै हो भन्ने मानिआइएको छ। चन्द्रकोटे थापाको पुर्खादेखि चलिआएको परम्परा हिन्दू सनातन धर्मका मान्यताका आत्मसात गर्दै क्षेत्रीय जातमा कर्म गरौँ, त्यसको मर्यादा गर्नु नै कर्तव्य मानिआएको पाइन्छ। हिन्दू सनातन धर्मलाई पुरै पालन गरी पिँढी पिँढीमा त्यसको संस्कार हस्तान्तरण हुँदै आएको छ। कौडिन्य गोत्रभित्रका चन्द्रकोटे थापा परिवार जतिसुकै पुस्ता पिँढी भए पनि वैवाहिक कार्य निषेधित छ, साथै सगोत्रीसँग पनि विवाह गर्न हुँदैन भन्ने मान्यता समेत रहेको छ। मष्ट काला बरा कुल देवता चन्द्रकोटे थापाले मानिआएको छ। मष्ट काला बरा चन्द्रकोटे थापाका कुल देवता हुन्। कुल पूजा पहिले गुल्मी रेसुङ्गादी छापटोला बुढा घरलाई मानी देउरालीमाथि बुढीचोर स्थित जङ्गलको बीचमा पूजाआजा गर्ने चलन परम्परागतदेखि चल्दै आएको छ। जहिले पनि सो स्थानलाई निरन्तरता दिइएको छ। कुल भनेकै परिवार, जाति, वंशको भने पनि मष्ट बरालाई कुल मानिएकोले अबका सन्तान रहेको हो भन्ने पनि बुझिन्छ। अघि कुल देवता संरक्षण कुल पूजालाई एकाधिक अर्को पिँढीमा गर्दै आएको पाइन्छ। त्यस्ता अहिलेसम्म कुनै लेखाजोखा रहेन। वंशावली जस्तो परिवार पहिचानको व्यवस्थापन हुन भने सकेको थिएन। आफ्नो वंशको पुर्खेली पिँढी देखिने विवरण पनि अघि सङ्कलन हुन सकेको भने थिएन। त्यसैले लोहासुर थापालाई वंशको मुख्य पिँढी अर्थात् केन्द्रमा राखी त्यसपछि बन्दै आएको रीतिरिवाज परम्परालाई बसाइको स्थान अनुसार तल्लो पिँढीमा सर्दै आएको संवाद रूपमा चलाइएको समेत देखिन्छ। कौडिन्य गोत्र चन्द्रकोटे थापाका कुल देवता कालमष्ट बरा हुन् र कुलायन पनि यसै विषयको रहेको समेत बुझिन्छ। पूजा प्रत्येक 5-5 वर्षमा हुने चलन रहेको छ। कुलायन पूजा अहिलेसम्म सबै एकै ठाउँमा तम्घासको छापटोलामा भेला भई गर्ने गरिन्छ। अहिलेको पिँढीमा आएर पूजाआजा जानेर नजानेर फरक फरक हुने हुन सक्दछ। कुल पूजामा कालो र सेतो बोका चलाउने खास प्रचलन रहेको छ। अहिले समय परिवर्तनसँगै प्राय कालो बोका अनिवार्य गरिएको, तर सेतोको ठाउँमा अरू रङको बोका पनि चढाउन थालिएको पाइन्छ। कुलायन पूजा वास्तवमा तन्त्र मन्त्र विधिद्वारा गरिन्छ। पूजामा गरिएको प्रसाद तल्लो जात भनिने छुवाछुत बारिने जातलाई नदिने पुरानो चलन रहिआएको छ। अहिले पनि यो मान्यता यथावत नै छ। कन्याद्वारा कुलायन पूजा स्थलमा लिपपोत गरी पुजारीद्वारा चामलको चोखो पिठो अबिर केसरीले सर्वप्रथम मूल तन्त्र मन्त्रद्वारा रेखी हाल्ने कार्य हुन्छ। रेखी पछि उत्तर पश्चिम दक्षिणमा 4 कलश स्थापना गरिन्छ। 1 कर्मपात्र, 2 आचमन र 3 सङ्कल्प, 4 तोरीको तेलबाट दीप प्रज्वलन, 5 कलश गणेश कुलायन पूजा वैदिक विधिद्वारा गर्ने गरिन्छ। होम आरती क्षमा प्रार्थना समेत गरिन्छ। मष्टबराको वैदिक पूजा मूल पुजारीद्वारा गरिने चलन रहेको छ। तोरीको दीपको लागि तेल तयार गर्दा पार्दा पूजाको अघिल्लो दिन एक छाकेका दिन भन्ने गरिन्छ।
हेर्नु त कति मजा छ। यो 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दा दिवाली पूजा हुने गर्छ।
त्यस दिन तोरीको तेल सङ्कलन गरी जेठी भाउजू कान्छो देवर नाता पर्नेले तोरी कुटी फुटी लगाई पकाएर पेल्ने अथवा निचुरी तयार गर्ने परम्परा समेत रहेको छ।
मूल घरमा पुग्दा हेर्नु त यहाँ कति आनन्द। काठमाडौँको धुवाँ धुलोबाट टाढा रहेर पुग्दैछन् कोही चाहिँ होइन, प्रकृतिको स्वर्गमा रमाइरहेका छन्।
सोही तेल साँझ मूल घरमा बत्ती बाल्ने चलन रहेको छ।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ तिमीलाई?
हाल आएर कुलायन पूजा गर्नेले वैशाख पूर्णिमाको अर्को दिन प्रतिपदाका दिन कुलायन पूजा स्थलमा गौराभारी लिपपोत गरी मूल घरमा रहेका
ल यहाँ सबैजना खुसी छन्, हेर्नु त अब कति। यी अर्को यहाँ सँगै बुहारी पनि तरकारी काट्न सघाइरहेको छ होइन।
कलशलाई घन्टी सफा गरी पूजाकर्ता स्वयं शुद्ध भई एकाछक बसी कुल पूजाको लागि चढाउने बोका पाठालाई जौ तिल खुवाई शुद्ध खाना दिई राख्नु पर्दछ।
यहाँ खुकुरीले नै चलाइरहेछ, रमाइलो भइरहेछ।
कुल देवता उत्रेका तन्त्र मन्त्र विधिका ज्ञाताले आफ्नै वंश कुलका भएसम्म कुल पुजारीबाट कुल देवताको नाममा दीप प्रज्वलन गरी कुल देवता बोलाई पूजा विधि शुद्ध शुद्धि सोधपुछ गरी बनाएको विधि विधान मोहिम सञ्चालन गरी वैशाख पूर्णिमाको पछिको द्वितीयका तिथिका दिन पहिलो मूल घरको कालो बोका चढाई जेठो हाँगोबाट क्रमशः बोका चढाउने नेम परमपुर्खादेखि चलिआएको विधिबाट समेत देखिन्छ।
सबै बुहारीहरू जम्मा भएका छन्, सबै चेलीबेटीहरू जम्मा हुने क्रम बनिरहेको छ। यो अत्यन्त यो महत्त्वपूर्ण छ। यहाँले देखिराख्नु भएको छ, हेर्नु त कति आनन्द छ, सबै रमाइलो छन्, सबैजना काठमाडौँदेखि आएका छन्, सबै काठमाडौँबाट। यो सधैँ रहोस्, सधैँ सधैँ कुल देवताले कृपा गरिरहन् होइन, परिवारको एकता रहोस्, कहिले पनि खटपट नहुन् होइन,
सबैका मूल बोका चढाइसकेपछि अन्य प्रकारका भाकल जस्तै विवाह, पुत्र बढाइका बोका, घिउ चढाउने प्रचलन छ। कुल पूजामा बलि चढाउन पहिले गौरी पूजा गरिन्छ।
पाइयोस्।
गौरी पूजामा शुद्ध गाईको दुध, लावा भुटी दुध धार्ने प्रचलन रहेको छ।
पुत बढाएको सन्दर्भमा छोराको तर्फबाट इच्छाअनुसार विवाह भागमा बोका, पुत्र बढाइमा घिउ चढाउने चलन पुरानै रीतिरिवाज अनुसार मानिआएकोमा निरन्तरता दिइएको छ।
ल ल, यी काठमाडौँबाट आएछ, भाइहरू पनि बसिरहेछन्, हेरिरहेछन् होइन, कसरी पाक्दैछ भनेर हेरिरहेछ।
अघि अघि कुलायनमा चढेका बोकाका टाउका घर लैजाने चलन थिएन।
यो हेर्नु त कति राम्रो सुन्दर ठाउँ छ, यो हेर्नु त कति प्रकृतिको सुन्दर ठाउँ छ।
त्यो कुलायन थानमै राखी सबै पूजा आजा गरिसकेपछि त्यहीँ बसेर खाने चलन थियो।
यो मूल घरको यो बाहिरै पकाएर खाने के फेरि कस्तो हेर्नु त, चुलोमा होइन बाहिर पकाएर खाने, यो आनन्द कहाँ पाइन्छ?
आजकल त्यस्तो छैन। आफ्नो बोकाको मुठ सबैले सरसल्लाह अनुसार केही दस्तुर रकम तोकी लैजाने पाउने परम्परा समेत बसालिएको छ।
काठमाडौँमा यो आनन्द खोजेर पाइन्छ? पक्कै पाइँदैन। हेर्नु त,
पहिले पहिले बाँधिएको रीतिरीतिलाई समयको आवश्यकता सँगसँगै परिवर्तन गर्दै आएको भए पनि पुर्खादेखि पारिवारिक परम्पराको अस्तित्व मूल्य मान्यतालाई निरन्तरता दिने उद्देश्यले संक्षिप्तमा सबैलाई जानकारी गराउने प्रयास मात्र यो वंशावलीमा समेत प्रयास गरेका छन्।
हेर्नु त कति मजा छ। यो 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दा दिवाली पूजा हुने गर्छ। मूल घरमा पुग्दा हेर्नु त यहाँ कति आनन्द। काठमाडौँको धुवाँ धुलोबाट टाढा रहेर पुग्दैछन् कोही चाहिँ होइन, प्रकृतिको स्वर्गमा रमाइरहेका छन्।
कुल पूजामा चढाएको बोकाको प्रसाद सोही दिनको मध्यरातसम्ममा खाने र रहेमा खाल्टो खनी पुर्ने चलन समेत रहिआएको छ।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ तिमीलाई?
खास गरी चन्द्रकोटी थापाको कुल देवता मष्ट बराको कलशमा कुल पूजाको क्रममा शुद्ध चारेको जलभरी मृगवती हता 1, 2, 3 वा 5 कन्याले जल भरिएको हतर अघि लागेपछि अन्य पुजारीहरू चवार अर्थात् त्रिशूल घन्टी त्यसै गरी खडा लिएर ध्वजाको साथ हिँड्ने चलन पनि रहिआएको छ।
ल यहाँ सबैजना खुसी छन्, हेर्नु त अब कति। यी अर्को यहाँ सँगै बुहारी पनि तरकारी काट्न सघाइरहेको छ होइन, खुकुरीले नै चलाइरहेछ, रमाइलो भइरहेछ। सबै बुहारीहरू जम्मा भएका छन्, सबै चेलीबेटीहरू जम्मा हुने क्रम बनिरहेको छ।
विशेष गरी यसमा विभिन्न थापा वंशावलीमा विभिन्न कुराहरू समेत भेटिन्छ।
यो अत्यन्त यो महत्त्वपूर्ण छ, यहाँले देखिराख्नु भएको छ।
सामग्री लिई पूजास्थल वा घरद्वारा बढी चढाउने ठाउँमा जाने चलन रहेको छ।
हेर्नु त कति आनन्द छ, सबै रमाइलो छन्, सबैजना काठमाडौँदेखि आएका छन्, सबै काठमाडौँबाट।
चन्द्रकोटे थापाहरूले खिर पकाउन नहुने भएकोले मूल मेढा र भाकलमा सबै मेढाको मुटु कलेजा थोरै थोरै निकाली प्रसादको रूपमा चढाई सबैको घर घरमा प्रसादको ग्रहणका लागि बाँड्ने चलन समेत रहिआएको छ।
यो सधैँ रहोस्, सधैँ सधैँ कुल देवताले कृपा गरिरहन् होइन, परिवारको एकता रहोस्, कहिले पनि खटपट नहुन् होइन,
नवजात शिशुको 6 दिनमा शिशुलाई राखिएको कोठामा लिपपोत गरी दीप प्रज्वलन गरी राखिदिने र शिशुलाई कलम कापी दिने, छैटी कर्म दिने चलन छ।
पाइयोस्।
शिशु जन्मको 5 दिनमा सुत्केरीवालाई नुहाइधुवाई चोखो बनाउने गरे घर लिपपोत गर्ने, लुगाफाटा धुने, जन्मेको 11औं दिनमा न्वारान नामाकरण कर्म गरिदिने चलन समेत रहेको छ।
ल
नामाकरण कर्म ब्राह्मणद्वारा गरिदिने गरिएको पाइन्छ।
ल, यी काठमाडौँबाट आएछ, भाइहरू पनि बसिरहेछन्, हेरिरहेछन् होइन, कसरी पाक्दैछ भनेर हेरिरहेछ।
नवजात शिशुको छोरा भए 6 महिना, छोरी भए 5 महिनामा अन्नप्राशन भात खुवाइको कर्म गर्ने चलन समेत रहेको छ।
यो हेर्नु त कति राम्रो सुन्दर ठाउँ छ, यो हेर्नु त कति प्रकृतिको सुन्दर ठाउँ छ।
छोराको चुडा कर्म 3 देखि 5 वर्षमा, व्रतबन्ध 12 वर्षभित्र गर्ने परम्परा रहेको अचेल चुडाकर्म र व्रतबन्ध कुनै मिति स्थापित भएको भने चलेको पाइँदैन।
यो मूल घरको यो बाहिरै पकाएर खाने के फेरि कस्तो हेर्नु त, चुलोमा होइन बाहिर पकाएर खाने, यो आनन्द कहाँ पाइन्छ? काठमाडौँमा यो आनन्द खोजेर पाइन्छ? पक्कै पाइँदैन। हेर्नु त,
नवविवाहित दुलैलाई 16 रातको दुलाका घरमा बिताएपछि माइती पठाउन र दुलैले दुरान ल्याएपछि घर परिवारलाई दुलैले सहभोज गरिसकेपछि मात्र दुलैले पकाएको भात भान्सा चलाउने चलन समेत यो थापा वंशमा रहेको छ। अचेल त्यस्तो छैन। विवाह गरिसकेपछि चतुर्थी पूजा कर्मपछि दुलै माइत धुर पाइलो फर्काउन जान्छन् र दुरानको सहभोजको रीति गर्न छाडिएको समेत पाइन्छ। भान्सा सञ्चालन गर्ने नुहाइधुवाई चोखो कपडा लगाई भात भान्सा पकाउने चलन समेत थापा वंशमा छ। भान्सामा खाना खान जानेले पनि आफ्नो सबै नित्य कर्म गरी धोती फेरी पक्वाल ध्यान गरी अलग्गै चढाई जल आचलन गरी खाना खाने चलन समेत रहिआएको छ। कर्म चलेका पुरुष महिला सबैले बिहान नुहाइ धुवाई गरी गुरु मन्त्र र गायत्री मन्त्र जप गर्ने चलन समेत थापा वंशमा रहिआएको छ। अब त्यस्तो चलन प्राय लोप भइसकेको र पञ्चायत पूजाको चलन पनि प्राय लोप भइसकेको पाइन्छ। क्षेत्रीको हिन्दू समाज धर्म पालन गर्ने प्रचलन रहेको छ। समय परिस्थिति धर्म पालनमा कमी आए पनि आस्था र समाप्त भइसकेको भने छैन। चन्द्रकोटी गाम्ले थापाहरूले नाग देवताप्रति आस्था राख्छन् र नाग पञ्चमीमा दुधार दिई प्रचलन समेत रहिआएको छ। रजस्वला भएका महिलाले पुरुषसँग छुवाछुत हुनु हुँदैन। 3 दिनसम्म नुहाउनु पर्ने र 5 दिनमा भान्साको काम गर्न सो पहिले छुवाछुत बार्नुपर्छ। रजस्वला भएका चलनमा कमी भए पनि अत्याधिक महिला स्वयंले बार्ने गरेको पाइन्छ। यसमा केही वैज्ञानिक कारणहरू पनि छन् भन्न थालिएको छ। थापा परिवारको घर आँगनमा तुलसी मठ बनाइएको हुन्छ। मृत्युकर्म वा थापा परिवारको मानिसको मृत्यु भएमा नदीघाटमा लैजाने र सत नुहाइधुवाई शुद्ध शुद्ध गरी शुद्ध घिउ चन्दन राखी मुखमा सुनको प्रतिमा राखी दागबत्ती दिने, छोराले दिने, छोरा नभई सोही वंशका दाजुभाइका छोराले दिनुपर्ने प्रचलन रहिआएको छ। सब जलेर खरानी भएपछि केही भाग शेष रहिदिई शुद्ध कपडामा बेरी गङ्गामा बगाइदिने चलन समेत रहेको छ। सब जलाएपछि चिता पखाली सो स्थानमा पिण्ड दिई घर फर्किने चलन रहेको छ। 16 चिता पखालेको स्थानबाट एउटा ढुङ्गा शिला किरापुत्र लिएर झर्किन्छन्। दैनिक क्रिया 10 दिनसम्मको कार्य गर्दा पिण्ड तर्पण गरी उक्त शिलामा समेत तला जलाञ्जली दिने प्रचलन समेत रहेको छ। दाजुभाइले एक दिन, दुई दिन, तीन दिनसम्म मृतकसँगको पुस्ताका आधारमा नुन नखाई नुन बार्ने चलन समेत रहिआएको छ। 13 दिनसम्मको यो चलन रहेको छ। क्रियापुत्रीले 13औं दिनमा मृतकको नाममा श्रीमद् भागवत पाठ लगायतको कार्य गरी यथाशक्य दान दक्षिणा वार्षिक तिथिमा लेख गर्ने श्राद्ध चलन समेत रहिआएको छ।
आदरणीय महानुभावहरू, हामी यतिखेर यो गुल्मी जिल्लाको खास गरी रेसुङ्गा नगरपालिका अन्तर्गत रहेको यो उर्लेनी को बुढीजिर्मी भन्ने स्थानमा छौँ र यतिखेर यो आज 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दा हुने दिवाली पूजाको कुल पूजाको क्रममा छौँ र यो कुल पूजाको क्रममा काठमाडौँदेखि आफ्नो थातथलो पिता पुर्खाको थातथलो आएर काठमाडौँबाट आएकाहरू तरकारी काट्न व्यस्त हुन्छन्, कोही खाना पकाउँदै हुनुहुन्छ र सँगै छोरी भिडियो खिचिरहेको दृश्य देख्न सक्छौँ।
चन्द्रकोटे गाम्ले थापाहरूको यसबाहेक वर्ष दिनमा सपिण्ड जोड्ने, वार्षिक श्राद्ध गर्ने, वार्षिकमा विष्टामा भोजन गराउने, दुःख फुकाउने चलन रहेको छ। मृत्युको तिथिमा वार्षिक एक लिष्ट तिथि गर्दै जाने 16 श्राद्ध गरिदिने गर्नुपर्छ भन्ने पनि मान्यता रहेको पाइन्छ। यसै गरी पितृ श्राद्धमा भातको पिण्ड पकाई पिण्ड चढाउने गरिन्छ। पितृकर्म चन्द्रकोटे थापाको सबभन्दा गर्ने पनि अनिवार्य कर्म भनिएको छ।
खुर्सानी उठाउँदैछन्, कोही हाँस्दैछन्।
यो श्राद्ध आफ्ना पूर्वजको मृत्यु स्मरणको लागि आफ्नै शैलीमा धर्म समुदायले गर्ने गर्दछ।
यहाँ यो अवस्था छ। हामीले यहाँको चित्रण देखाइरहेका छौँ। पक्कै पनि हामी यो देखाउँदा आफूलाई अत्यन्त गौरव महसुस गरेका छौँ र यो हाम्रो थातथलो हो र यो थातथलो यहाँलाई देखाइरहेका छौँ र यहाँले देखिराख्नु भएको छ।
संसारमा सबै धर्मावलम्बीले पितृ स्वीकार गरेका छन्। चन्द्रकोटे थापाले पनि मृत्यु तिथिमा पितृ श्राद्ध अनिवार्य गर्ने चलन छ। माथि उल्लेखित चालचलन परम्परा संस्कृतिको अतिरिक्त गाउँघरमा अरू व्यक्ति समुदाय र परिवारले गर्दै आएका सामूहिक सामाजिक र कार्यमा पनि उत्तिकै रूपमा सहभागिता रहेको पाइन्छ।
हामीले मन्दिर देखाइरहेका छौँ। मन्दिरको भागलाई पनि तपाईँको बिचमा पस्कने हाम्रो प्रयास जारी छ। दर्शक, समय र अनुकूलता अनि आफ्नो धर्म र संस्कृतिको संरक्षणका लागि सबै नै अहोरात्र लाग्नुपर्छ भन्ने ध्येय सबैमा जागृत हुनुपर्छ र यतिखेर यो चाहिँ हरेक 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दा यो चाहिँ विशेष गरी कुल पूजा अथवा दिवाली पूजा थापाहरूको हुने गर्छ र यो थापाहरूको थातथलो पनि हो र यहाँ थापाहरू जम्मा भइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
साथै विभिन्न चाडपर्व जस्तै दसैँ, तिहार, ऋषि तर्पणी, ऋषि पञ्चमी, तीज व्रत, एकादशी उपवास जस्ता पूजाआजा गरी व्रतहरू पनि लिने पनि प्रचलन चन्द्रकोटे थापा गाम्लेहरूमा रहेको छ। कुलपूजा र श्राद्ध आदि कर्म गर्दा अघिल्लो दिनदेखि नुहाई धुवाई र एक छाक सात्विक आहार गरेर घर आँगनमा लिपपोत गर्नु, कुलपूजा पितृश्राद्ध गर्दा दिन र औँसीको पूर्णिमा दिन कुट्ने र पिस्ने हलो जोत्ने कार्य नगर्ने, कुल पूजाको मूल प्रसाद सबै दाजुभाइले ग्रहण गर्नुपर्दछ भन्ने मान्यता रहेको छ।
हामी सम्पूर्ण रिपोर्ट तयार गरिरहेका छौँ र मूल घरदेखि कोटसम्म र त्यसगरी कुल्यान पूजा हुने थलोसम्मको पनि तपाईँहरूलाई चित्रण पक्कै पस्कनेछौँ।
कुलपूजामा चामलको पिठो, मस्त्र बाहको बान, झाँक्रीलाई चढाएको बोकाको बलि प्रसादलाई कुल प्रसाद भनिन्छ। चन्द्रकोटे थापाको रीतिरिवाजअनुसार खिर पकाउनु अथवा चढाउने परम्परा देखिएको चलन छैन। उक्त पुर्खेली चलनका भविष्यमा पनि निरन्तरता दिनु आवश्यक छ।
यति रमाइलो भइरहेछ है यहाँ। यहाँ दिजूहरूको कुलपूजामा हामी
चन्द्रकोटे थापा कौडिन्य गोत्रको वंशावली सम्बन्धमा चन्द्रकोटे थापा कौडिन्य गोत्रको थापा वंशले यसअघि कुनै प्रकारका वंश वितरण गरेको बनाएको पाइएको छैन।
हाँस्छ त फेरि म यसरी।
वंशावली तयार गर्दा आफ्नो वंशकुललाई समुदाय जहाँ कहीँ छरिएका रहे पनि आफ्ना वंशहरूको समयको क्रमसँगै पुर्खेली पिँढीदेखि सुखी विवरणको तयार गरिराख्नुपर्ने आफ्नो आवश्यकता हो।
दिजु, यो कतिजनालाई भुजा पकाउनु लगाएको हजुरले?
यो आवश्यकता महसुस गर्दै सबै चन्द्रकोटे थापाहरूले दाजुभाइको वंशावली पुस्तावली सोधखोज अब धेरै पहिलादेखि चलिआएको छ। यसैगरी 2074 सालदेखि कार्यक्रम थालनी गरिएको समेत बताइन्छ। देशको विभिन्न स्थानमा बसोबास गर्ने दाजुभाइसँग डाटा सङ्कलन निकै समय लागेको यथार्थ समेत सर्वविदित छ। भविष्यमा चन्द्रकोटे गोत्रबाट वंशावलीको एक सूत्रमा आबद्ध गर्न सहयोग समेत अपेक्षा गरेको छ। जसरी जहाँ जो जसरी बसे पनि आफ्नो वंश पुस्ताको जानकारीप्रति उदासीनता रहेको पाइएको छ।
कतिजनालाई खाना बनाउनु भएको हजुरले?
उदासीनताकै कारणले 2074 साल वैशाखदेखिको अथक प्रयासबाट सबैको पुस्तेबारी पूर्ण सफल भएको भन्ने समेत दावी लाग्दछ।
अब हामीलाई
पुस्तावलीको खोज कार्यमा आफैमा जटिल कार्य हो रहेको छ। यसप्रति पुर्खादेखिको पारिवारिक परम्परा अस्तित्व सङ्कलन गर्ने कार्य पुरा हुने कुरा पनि होइन।
पुग्छ होला, भरेर हाल्छ होइन?
यसको प्रारम्भिक संस्करण प्रकाशन अघि निश्चय पनि वंशावलीको अभिलेखलाई प्रवेश गर्न उत्सुकता बढ्नेमा विश्वस्त रहेका छन्। यसपछिका संस्करणमा वंशावलीको परिपूर्ति सफल हुने समेत पुस्तक प्रकाशनले बताएका छन्। चन्द्रकोटे गाम्ले थापाहरूको अत्यन्त महत्त्वपूर्ण कुरा भने लोहासुर थापा, जो लोहासुरलाई पहिलो सर्वप्रथम लोहासुर थापा पछिको वंश विवरण निम्नअनुसार रहेको विवरण प्राप्त भएको छ। भक्तवीर थापा उनका जेठा छोरा बुढी जिर्मी र छाटोला, गुणवीर थापा माइलो छोरा उर्लेनी काभ्रा रुख र भाटगाउँ, धनवीर थापा तम्घास छापटोला, गुमान सिंह थापा अर्घादोस अर्घाँची, खगेश्वर थापा खाँचीकोट भुटडाँडा अर्घाँची रहेका छन्। भक्तवीर थापा बुढीजिर्मी रेसुङ्गा नगरपालिका 12 गुल्मीका तर्फबाट तिलवीर थापा छापटोला, पुनाराम थापा बुढीजिर्मी नाम उल्लेख नभएको सकेन भन्दै उनको मृत्यु समय रहेको। तिलवीर थापाबाट टेकबहादुर थापा, चिन्तामणि थापा, गोपाल थापा, टेकबहादुर थापाबाट एम बहादुर थापा, कृष्णबहादुर थापा, गङ्गाबहादुर थापा, कृष्णबहादुर थापाबाट देवेन्द्र थापा, गङ्गाबहादुर थापाबाट आदेश थापा, चिन्तामणि थापाबाट तुलबहादुर थापा, ताराबहादुर थापा, हरिबहादुर थापा, नारायण थापा, यसै गरी ताराबहादुर थापा, अर्जुन थापा, हरिबहादुर थापा र विपिन थापा, नारायण थापाबाट सुगम थापा, नवदीप थापा, पुनाराम थापा बुढीजिरीबाट भीमसेन थापा, दुर्गाबहादुर थापा, छविलाल थापा, ऋषिराम थापा, भीमसेन थापा भिरकुनाबाट पुनाराम थापा, धनबहादुर थापा, जितबहादुर थापा, कुलबहादुर थापा, ज्ञानबहादुर थापा, शिवलाल थापा, पुनाराम थापाबाट कृष्णबहादुर थापा, हेमबहादुर थापा, कृष्णबहादुर थापा, हरिबहादुर थापा, हेमबहादुर थापाबाट रवि थापा, ईशान थापा कृष्ण र विमान थापा, धनबहादुर थापा भारतको आसामतिर व्यस्त भनी राखिएको उनको सन्तान
यताबाट पनि माथि झर्दैछन्, कोही चाहिँ उक्लिँदै पनि हुनुहुन्छ, सक्षम बाबु उक्लिँदै हुनुहुन्छ, अशोक माथि नै। यसरी बारीको सिन्टीमा टक्क बस मान्छे पनि यतै भइदिन्छ। आफ्नो घरमा आएर दङ्ग परेर बारीबाट घर हेर्दै बसिरहेछ त।
न्यायमा ऐसेलु खानको लागि तानातान छ।
उल्लेख गरेको पाइँदैन। त्यसैगरी जितबहादुर थापाबाट खुमबहादुर थापा, भूपाल थापा, गणेश थापा, खुमबहादुर थापाबाट सानबहादुर थापा, जनक थापा, भूपाल थापाबाट विकास थापा, विजय थापा, गणेश थापाबाट देवबहादुर थापा, विवेक थापा, कुलबहादुर थापाबाट धनबहादुर थापा, यसै गरी प्रेमबहादुर थापा, जेतबहादुर थापा, जेतबहादुर थापाबाट नवीन थापा, सन्दीप थापा,
यो अवसरको रूपमा लिएका छन् ऐसेलु टिप्नको लागि। एकदमै काफल पनि बाटोभरि भेटेका थिए, अहिले ऐसेलु टिप्दैछन्, हेर्नु त। ए ल
मन्दिरको लागि घन्टी रेडी भयो है।
ज्ञानबहादुर थापाबाट देवबहादुर थापा, गोविन्द थापा,
ल हामीले गरेको
पछि हजुर
देवबहादुर थापाबाट विपिन थापा, गोविन्द
बुवा आमाको
भोइस ओभर गर्नु है आफैले।
थापाबाट अभिषेक थापा, अजय थापा, शिवलाल थापाबाट टेकबहादुर थापा, किशोर थापा, दुर्गाबहादुर थापाबाट
अर्को नि हेरौँ त।
यो पनि
केशरबहादुर थापा, शिवरिकबहादुर थापा, रिकबहादुरबाट गोपाल थापा, आयुष थापा,
दुईटै।
आज जुर्या रहेछ है।
अभिन थापा, छविलाल थापाबाट खिमबहादुर थापा, भोजेन्द्र थापा हाल अमेरिका, बमबहादुर थापा नयाँ मिल रूपन्देवी, गिरबहादुर थापा नयाँ मिल रूपन्देवी, गणेश थापा नयाँ मिल रूपन्देवी, गोजेन्द्र थापाबाट मदन थापा, एमबहादुर थापाबाट विजय थापा, गिरबहादुर थापाबाट सोहिनी थापा, गणेश थापाबाट जीवन थापा, जल्लन थापा, विश्राम थापा, दलबहादुर थापा, भीमबहादुर थापा, दलबहादुरबाट महेन्द्र थापा, गोपाल थापा, खड्गबहादुर थापा, ध्रुव थापा, महेन्द्र थापाबाट सुरत थापा, ध्रुव थापाबाट साहिल थापा, डेमबहादुर थापा, बजगाई कपिलवस्तुबाट बाबुराम थापा, सन्तबहादुर थापा, गुणवीर थापा, उर्लेनी काभ्रा अमरसिंह थापा काभ्रा रुख, जहरसिंह
पठाउने पठाउने भने भ्याउँदै नभ्याउने। हरेक कुराको समय आउँछ अरे। घन्टी आयो, फाइनल्ली घन्टी आयो। कुन मन्दिरको लागि रे हामीले यो घन्टी चाहिँ? सीता बाबाको लागि। ओहो, सीता बाबाको लागि है। हजुर हस्, ल खुसी आयो ल है, एकदम खुसी लागिरहेछ। हजुर हस्।
दर्शकबिन, हामी यतिखेर गुल्मी जिल्लाको यो रेसुङ्गा नगरपालिकाको 1 नम्बर वडा, जो हाम्रो पिता पुर्खाको थापथलो पनि हो थापाहरूको, र यहाँ आइपुगेका छौँ।
थापा भाटगाउँ, अमरसिंह थापा हरे डाँडाबाट चुराबहादुर थापा हरे डाँडा, नन्दबहादुर थापा खानीगैरा, नैना सिंह थापा काभ्रा रुख, चन्द्रबहादुर काभ्रा रुख, चुराबहादुर थापा खरे डाँडाबाट मानबहादुर थापा, पूर्णबहादुर थापा, मानबहादुर थापा बुटोलबाट थम्मनबहादुर थापा, बमबहादुर थापा, थम्मनबहादुर थापाबाट राजु थापा, बमबहादुर थापाबाट ठगबहादुर थापा, दीपक थापा, खगेन थापा, पूर्णबहादुर थापा, रामबहादुर थापा कलोनी रामपुर, राहुल थापा, रोहित थापा, नन्दबहादुर थापा, टहल सिंह थापा, भोटबहादुर थापा बाल्यकालमा मृत्यु, प्रेमबहादुर थापा चाबेल काठमाडौँ, टहल सिंह थापा टहल सिंहबाट रेशमबहादुर थापा, भीमबहादुर थापा, मानबहादुर थापा, रेशमबहादुर थापाबाट मेघबहादुर थापा, तामबहादुर थापा, इन्द्रबहादुर थापा, नन्दबहादुर थापा, मेघबहादुरबाट ज्ञानबहादुर थापा, भीमबहादुर थापाबाट गोपाल थापा, कृष्णबहादुर थापा, टोपबहादुर थापा, गिरबहादुर थापा, ज्ञानबहादुर थापा, गोपाल थापाबाट दीपक थापा, राजेश थापा, कृष्णबहादुर थापा, राजु थापा, राजीव थापा, टोपबहादुर थापा, विवश, त्यसै गरी टोपबहादुर थापाबाट विवश थापा, विभूषण थापा, ज्ञानबहादुर थापाबाट खगबहादुर थापा, देवबहादुर थापा, गोमबहादुर थापा, प्रेमबहादुर थापाबाट सागर थापा, भेषबहादुर थापा, धनबहादुर थापा, मनबहादुर थापा, सागर थापाबाट सुमित थापा, वीरेन्द्र शालिन थापा, त्यसै गरी भेषबहादुर थापाबाट साहस थापा, प्रेम मनबहादुर थापाबाट सत्यम थापा, सन्धि थापा, नैना सिंह थापाबाट कौला सिंह थापा, कृष्णबहादुर थापा बलिथुम, कौला सिंह थापाबाट देवबहादुर थापा, जगतबहादुर थापा, देवबहादुर थापाबाट तीर्थबहादुर थापा, सूर्यबहादुर थापा, कृष्णबहादुर थापा, शङ्कर थापा, दीर्घ थापाबाट ईश्वर थापा, सूर्यबहादुर थापाबाट आविष्कार थापा, कृष्णबहादुर थापाबाट विवेक थापा, कर्णबहादुर सागा, शङ्कर थापाबाट समीर थापा, जगतबहादुर थापाबाट बद्री थापा, अशोक थापा, बद्री थापाबाट अग्नि थापा, अशोक थापा, अशोक थापाबाट अक्षर थापा, कृष्णबहादुर थापाबाट थम्मन बहादुर थापा, मुर्गिया डोल प्रसाद थापा, खड्गबहादुर थापा, गैमबहादुर थापा, मोहन थापा रहेका छन्।
र हामीले केही बेर अगाडि मात्र यहाँ रहेको सिद्ध बाबालाई दुई थान स्वर्गीय पिता प्रेमबहादुर नरबहादुर थापा र माता लक्ष्मी थापाको स्मृतिमा काठमाडौँ निवासी हामीले यो समर्पण गरेका छौँ र जो बुझाइसकेका छौँ। यो अत्यन्त सुन्दर रहेको क्षेत्र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यो गाउँ छ र यही गाउँको सुन्दरताले काठमाडौँ समेत हामीलाई मोहित बनाएको छ। हाम्रो पिता पुर्खाले स्थापना।
यसै गरी थम्मन बहादुर थापाबाट लक्ष्मण थापा, सुमन थापा, यसै गरी अमन थापा, डोलप्रसाद थापाबाट भुवन थापा, कुलबहादुर थापा, भुवन थापाबाट पिन्स थापा, खड्गबहादुर थापाबाट सागर थापा, मोहन थापाबाट गगन थापा, चन्द्रबहादुर थापाबाट गगन सिंह थापा, बलिथुम बेतनता रिकबहादुर थापा, रिकबहादुर थापाबाट पोमबहादुर थापा, गिरबहादुर थापा, प्रेमबहादुर थापा, सूर्यबहादुर थापा, पोमबहादुरबाट कमल थापा, सुशील थापा, यसै गरी वीरबहादुर थापाबाट लक्ष्मण थापा, गणेश थापा, प्रेमबहादुर थापाबाट अस्मित थापा, जहरसिंह थापाबाट चामे थापा, दुर्गा थापा, खेतबहादुर थापा, त्यसै गरी चामे थापा, हरिबहादुर थापा, दुर्गाबहादुर थापाबाट ढङढरे थापा, टेकबहादुर थापा, रामबहादुर थापा, देवबहादुर थापा, बाबुराम थापा, रामबहादुर थापा, जगतबहादुर थापा, टेकबहादुर थापाबाट अर्जुन थापा, भीष्म थापा, ध्रुव थापा, त्यसै गरी अर्जुन थापाबाट अनिश थापा, भीष्म थापाबाट शिशिर थापा, ध्रुव थापाबाट कुशल थापा, रामबहादुर थापाबाट कृष्ण थापा, सुनिल जङ थापाबाट सुनिल थापा, कृष्ण थापाबाट किशोर थापा, किस्मत थापा, त्यसै गरी रामबहादुर थापाबाट विश्व थापा, इभान थापा र धीरेन साके, बाबुराम थापाबाट सुजन थापा, प्रज्वल थापा, रामबहादुर थापाबाट शमशेर थापा, भरत राणा, भरत थापा, यसै गरी जगतबहादुर थापाबाट सागर थापा, खेतबहादुर थापाबाट अक्कल बहादुर थापा, भारत धनवीर थापा, छापटोलाबाट दङ्गबहादुर थापा, गोपाल थापा, ज्ञानबहादुर थापा, गणबहादुर थापाबाट प्रेमबहादुर थापा, चुराबहादुर थापा, प्रेमबहादुर थापा हर्षबहादुर थापा, भारत अमरबहादुर थापा, त्यसै गरी आछाम, त्यसै गरी नित्यबहादुर थापा, दुर्गाबहादुर थापा, गणेश थापा, नित्यबहादुर थापाबाट मानबहादुर थापा, कृष्णबहादुर थापा, तीर्थबहादुर थापा, मानबहादुर थापाबाट जीवन थापा, अजय थापा, कृष्णबहादुर थापाबाट हिमांशु थापा, तीर्थबहादुर थापाबाट दिवेश थापा, दुर्गाबहादुर थापाबाट सुरज थापा, राजेश थापा, मृत्यु भएको रितेश थापा, सुरज थापा, त्यसै गरी सुरज थापाबाट साइमन थापा, रितेश थापाबाट रितेश थापा, गणेश थापाबाट कृष्णबहादुर थापा, कर्णबहादुर थापाबाट कर्णबहादुर थापा, कृष्णबहादुर थापाबाट मगिन थापा, मानव थापा, कर्णबहादुर थापाबाट शङ्कर थापा, चुराबहादुर थापाबाट डिलबहादुर थापा, भारत जितबहादुर थापा, भारत जनकबहादुर थापा, यद्दबहादुर थापा।
लालबहादुर थापा काठमाडौँ, त्यसै गरी जनक थापाबाट रमेश थापा, रिजवान थापा, यतबहादुर थापा, विक्रम थापा, पदम थापा, दीपक थापा, विक्रम थापाबाट विभूषण थापा, लालबहादुर थापाबाट उमान्सु थापा, विपिन थापा, गोपाल थापाबाट तुलबहादुर थापा, रुखबहादुर थापा, रुखबहादुर थापाबाट भित्रबहादुर थापा, कृष्णबहादुर थापा, मदन थापा, भित्रबहादुर थापाबाट प्रशान्त थापा, कृष्णबहादुर थापाबाट विवेक थापा, यसै गरी मदन थापाबाट विजय थापा, ज्ञानबहादुर थापा, तालेघरबाट दलबहादुर थापा, भीमबहादुर थापा, ठगबहादुर थापा, दलबहादुर थापाबाट मोहनबहादुर थापा, धनबहादुर थापा, सन्तबहादुर थापा, सन्तु पदम थापा, त्यसै मोहनबहादुर थापाबाट मोहित थापा, धनबहादुर थापाबाट रसाई इस्माइल थापा, सन्तबहादुर थापाबाट एडिक थापा, पदमबहादुर थापाबाट जेम्स थापा, भीमबहादुर थापाबाट ठगबहादुर थापा, विक्रम थापा, यसै गरी रहेका छन्। ठगबहादुर थापाबाट सम्राट थापा, ठगबहादुर थापाबाट सौर्य थापा, गुमान सिंह थापा, अर्घाखाँचीबाट नन्दराम थापा, हरिलाल थापा, नन्दरामबाट तालबहादुर थापा, महेन्द्र थापा, धापसी काठमाडौँ, सुनम थापाबाट लक्ष्मण, त्यसै गरी सुनम थापा र लक्ष्मण थापा, हरिलाल थापाबाट शशीबहादुर थापा, झमान सिंह थापा, रामबहादुर थापा, शशी थापाबाट प्रितम थापा, टेकबहादुर थापा, चन्द्रबहादुर थापा, लक्ष्मण थापा, कृष्ण थापा, विष्णु थापा, ज्ञानबहादुर थापा, झमान सिंह थापाबाट गणबहादुर थापा, विजय थापा, रामबहादुर थापाबाट रामबहादुर थापा, देवराज थापा, धापसी काठमाडौँ, रामबहादुर थापा, रामबहादुर थापाबाट विक्रम थापा, देवराज थापा, प्रवीण थापा, धकवेश्वर थापा, छत्रगञ्जबाट पदमबहादुर थापा, काँचीकोट अर्घाखाँची, पदमबहादुर थापाबाट गोपाल थापा, देवबहादुर थापा, सुरजबहादुर थापा, राजबहादुर थापा, यसै गरी रहेका छन्। जितबहादुर थापाबाट इन्द्रबहादुर थापा, गोपाल थापा, इन्द्रबहादुर थापाबाट गोसन्तोष थापा, मदन थापा, गोपाल थापाबाट प्रवीण थापा, प्रवीण थापा, भीमबहादुर थापाबाट जयराम थापा, प्रकाश थापा, पदमबहादुर थापाबाट सागर थापा, लोकबहादुर थापाबाट दीपक थापा, सुभाष थापा, सुरजबहादुर थापाबाट लालबहादुर थापा, गङ्गाबहादुर थापा, लवलबहादुर थापा, दलबहादुर थापा, मानबहादुर थापा, त्यसै गरी लालबहादुर थापाबाट सुशील थापा, गङ्गाबहादुरबाट राजकुमार थापा, बाबुराम थापा, बलबहादुर थापाबाट गोविन्द थापा, रमेश थापा, दुलबहादुर सुमन थापा, मानबहादुर थापाबाट अशोक थापा, अमृत थापा, अशोक थापाबाट आधार थापा, अमृत थापा, अनुकूल थापा, सन्तबहादुरबाट ठगबहादुर थापा, अमरबहादुर थापा, खिमबहादुर थापा, भीमबहादुर थापा, इन्द्रप्रकाश थापा, यसै गरी ठगबहादुर थापाबाट पूर्णबहादुर थापा, विष्णु थापा, पूर्णबहादुर थापाबाट निसु थापा, विष्णु थापा, सन्धि थापा, अमरबहादुर थापाबाट प्रकाश थापा, सन्तोष थापा, विमल थापा, प्रकाश थापाबाट प्रतिष्ठ थापा, सन्तोष थापाबाट निर थापा, भीमबहादुर थापाबाट मनोज थापा, यसै गरी इन्द्रप्रकाश थापाबाट विकास थापा र शिव थापा समेतको नाम उल्लेख भएको वंशावली प्रकाशन भएको पाइन्छ। हरेक 4 वर्ष पुरा भएपछि 5 वर्षमा गरिने यो थापाहरूको चन्द्रकोटे गाम्ले थापाहरूको यो वंश पूजामा भने विशेष गरी सयौँ सयौँको सङ्ख्यामा बोकाहरूको बलि दिने समेत चलन चलिआएको छ। खिर चढाउन निषेध गरिएको समेत बुझिएको छ। यस्तो परम्परा र संस्कृति भरिएको यो पर्वका लागि भने देश विदेशबाट समेत आउने गरेको समेत बुझिएको छ। सर्जन थापा समूहको ज्येष्ठ नागरिक अग्रजित बहादुर थापा, भिरकुना रूपबहादुर थापा, अर्कादेश नरबहादुर थापा, भुटाडा अर्घाखाँची खिमबहादुर थापा, बुढीजिमी डोल्पा बहादुर थापा, कपिल वस्तु, त्यसै रहे बहादुर थापा, हाल मिल रूपन्देवी महेन्द्र थापा काठमाडौँ, सागर बहादुर थापा, हेस बहादुर थापा काठमाडौँ, रामबहादुर थापा भने यिनीहरूलाई अग्रजको रूपमा लिने गरेको समेत बुझिएको छ। पाटगाउँ गणेश थापा, रुखबहादुर थापा, तम्घास जनकबहादुर थापा, उर्लेनी काभ्रे भोजेन थापा, हाल अमेरिकासम्म बहादुर थापा, बुर्गिया र लालबहादुर थापा, रानी थापा अर्घाखाँची लगायतका सम्पूर्ण दाजुभाइले आफ्नो तर्फबाट सक्दो सहयोग गरी पुस्तक प्रकाशन समेत गरेको भन्ने बताइन्छ।
घिउ आउने क्रम जारी छ होइन त? ल
विशेष गरी यसमा रहेको छ कथ्य भाषा या लोक प्रचलनमा कौडिन्य भन्दै आए तापनि यथार्थमा कौडिन्य ऋषिका सन्तानहरू भएकोले सोही अनुसार वंशावली तयार गरिएको भन्ने समेत बुझिएको छ। त्यसैले यस कार्यमा विभिन्न ढङ्गबाट टाढा टाढाबाट आएकाहरूले यो कार्यमा जुट भएर लागेको देखिन्छ। तर पनि उक्त मूल कार्यमा भने कार्य गर्नको लागि मूल समितिले भने ध्यान दिएको भने पक्कै देखिँदैन, किनकि त्यहाँ रहेको लाखौँको रकम उठेको छ भनिन्छ, तर टाढा टाढा आएका दाजुभाइहरूले बस्नको लागि प्रबन्ध भने गरिएको पाइँदैन। उनीहरूलाई रातको समय कठिन छ। यो वर्ष पनि पानी परेर रातभर उहाँहरूलाई कठिन स्थिति आएको समेत देख्न सकिन्थ्यो। यसतर्फ सम्बन्धित समितिमा रहेका साथीहरूले ध्यान दिनु जरुरी छ। हुन त नयाँ समिति निर्माण भएको भन्ने बताइन्छ। पुराना समिति कौडिन्य गोत्र वंशावली प्रकाशन समिति भनेर त्यसमा रुखबहादुर थापा अध्यक्षतामा रहेको समितिले काम गरे तापनि नयाँ समितिको जिम्मेवारी पनि त्यसै अनुसार बढ्नुपर्ने कुरा समेत दाजुभाइले बताएका छन्। विशेष गरी दाजुभाइले भनेका छन्, हामीलाई रात बस्न कठिन छ। यसतर्फ सम्बन्धित दाजुभाइहरूले जो तम्घासमा रहनुभएको छ उहाँले ध्यान दिनुपर्ने समेत औलाउनु भएको छ। पक्कै पनि यसतर्फ आउने कुल पूजाको क्रममा यसतर्फ ध्यान दिनेछ भन्ने कुरामा पनि कुनै दुई मत नहोला। हुन त यसअघिको कुल पूजामा हरेक दुई दुई वर्षमा विशेष गरी अर्ध भेला आयोजना गर्ने अथवा दाजुभाइ दाजुको भेला गर्ने भनिए तापनि त्यसले भने मूर्त रूप लिन सकेको छैन। केही दाजुभाइहरू तम्घास र केही नजिकका दाजुभाइ जम्मा भएर कसैलाई खबर नगरिएर गरिएको भन्ने समेत गुनासो चर्चा बनेको थियो। अब नयाँ समितिले त्यसतर्फ पनि गम्भीर बनेर ध्यान दिनेछ भन्ने विश्वास समेत लिएका छन्। त्यसै गरी यस कार्यमा हामी सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने भनाइहरू पनि उठेका छन्। दाजुभाइहरूले प्रश्न गरेका होइनन्, दाजुभाइले सच्याउनको लागि माग गरिरहेका छन्। त्यसैले चन्द्रकोटे थापाहरूको यो विशेष गरी कुल पूजाले पक्कै पनि सान्दर्भिक अर्थ र महत्त्व दिनेछ भन्ने कुरामा कुनै दुई मत भने पक्कै छैन। समय र सन्दर्भलाई सबैले बुझ्न सके मात्र पक्कै पनि यसको औचित्य र भावी सन्ततिहरूले जुन किसिमको कुल पूजा भइरहेको छ यसलाई जान्न र उत्सुकता रह्यो भने रात काट्ने व्यवस्था प्रबन्ध मिलाउनेतर्फ पनि सम्बन्धित दाजुभाइले ध्यान दिनुपर्ने अवस्था पक्कै बन्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। हिन्दू टेलिभिजनका लागि सागर बहादुर थापा, शान्ति थापा लगायतको टोली काठमाडौँबाट हामीले यो रिपोर्टिङ तयार गरेका छौँ। त्रुटि नहोस् भन्नका लागि विभिन्न प्रयास गरेका छौँ। यति त्रुटि रहेमा आगामी अङ्कहरूमा सच्याउने प्रणता र विश्वास समेत यहाँ सबैमा राख्न चाहन्छौँ। ओम नमः शिवाय। कुल देवताले हामी सबैलाई सदैव कल्याण गरून्, सधैँ भलो रहोस्। ओम नमः शिवाय।